राम्रै राम्रो भयो भने मान्छे मातिन सक्छ, आत्तिन सक्छ। हिमाल हिउँ पडी गयो काँचै डाँफ्या चढी। मोड लिँदा लिँदै रुदी घरमा पनि गाउने भए हैन, सबै ठाउँहरू गाउँदा गाउँदै गाउँदा गाउँदै आज यहाँसम्म पुगेँ। फेवातालमा साइली डुङ्गा सलल सम्झनामा तिम्रो।
रविजी, स्वागत छ।
एकदमै धन्यवाद सबैजनालाई।
कस्तो फिल भइरहेछ नेपाल आइडलको ताज पहिरिरहनु?
एकदम अब नेपाल आइडलको ताज जब अनाउन्समेन्ट भयो हैन, फाइनलको दिन विनर भने विनरको फोटो जब स्क्रिनमा आयो, सो त्यतिखेर चाहिँ एकदम खुसी साथसाथै एकदम अलग्गै टाइपको फिल भएको थियो कि यति ठुलो एचिभमेन्ट मैले गरेँ लाइफमा पहिलोचोटि। मैले अहिलेसम्म साङ्गीतिक करियरमा चाहिँ एउटा ठुलो उपलब्धि गरेको भनेको एउटा आफ्नो स्कुलको उपलब्धि हो, अनि सेकेन्डमा यो पर्छ। धेरै सोहरू भिडेको छु, ग्रान्ड फिनालेसम्म पुग्थेँ होइन, त्यति पहुँच हुन्थेन होला सायद, त्यति स्ट्रगल नगरेको होला सायद, सङ्घर्ष नभएर होला सायद, त्यता चाहिँ त्यतिसम्म पुग्न सफल भएन। फर्स्ट सो जितेको मैले लोटस टप तारा, त्यसपछिको पर्छ नेपाल आइडल। सो नेपाल आइडल सिजन 2 को ताज जब होल्ड गरेँ मैले एज अ विनरको रूपमा होइन, एज अ फर्मेट अनुसार विन गरेको होला, तर हामी जति पनि चारजना फाइनलमा पुगेका थियौँ सबैजनाले नै विन हुनुपर्थ्यो मेरो विचारले होइन। सबैजनाले विन हुनुहुन्छ तर सबैजनाले चाहिँ त्यो प्राइज पाउनु पर्थ्यो जस्तो लाग्छ कि मलाई होइन। सो सबैजनाको साथ सपोर्टले गर्दा चाहिँ जो फर्मेट अनुसार चाहिँ एज अ जितियो सो होइन। सो अब त्यसलाई मैले कहाँसम्म मेन्टेन गर्न सक्छु, कहाँसम्म अगाडि बढाउन सक्छु, मेरो हातको कुरा हुनेछ र त्यसमा चाहिँ सबैजनाको साथ र सहयोगको अझै खाँचो रहनेछ। सो सबैजनाले यसरी साथ र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
यो यात्रा
ठुलो सफलता प्राप्त गर्नुभयो होइन, यो सफलताले दिएको ठुलो चुनौती चाहिँ के रहेछ?
एकदम अब चुनौती नै जब अब एज अ नेपाल आइडलको ताज मैले लिइसक्यो भने चुनौती धेरै बढ्यो मेरो लागि। अब मैले एज अ योलाई चाहिँ कहाँसम्म धान्न सक्छु, यो भार चाहिँ कहाँसम्म लिन सक्छु, त्यो मेरो हातको कुरा रहनेछ। डेफिनेटली नै म सबै समक्ष राम्रो प्रोजेक्ट लिएर आउनेछु। आफ्टर आइडल हाम्रो विश्वयात्रा रहेको छ, विश्व भ्रमणपछि हुन्छ या त्योभन्दा अगावै केही राम्रा कुराहरू, राम्रो प्रोजेक्टहरू जस्तो पनि तपाईँहरूले जुन सोच्नु भएको छ रविले यो गर्न सक्छ, यो टाइपको सिङ्गिङ उसलाई राम्रो लाग्छ भन्नुभएको छ, सो त्यही किसिमको आवाज लिएर प्रस्तुत हुनेछु सबै समक्ष। आशा छ त्यसमा पनि तपाईँले हातेमालो गर्दै मलाई साथ र सहयोग गरिदिनुहुन्छ भन्ने मलाई भरपुर आशा पनि छ।
रविले कानदेखि मनसम्म छुने गीत गाउँछन्, यो भनाइ छ होइन, कतिको मान्नुहुन्छ?
एकदम एकदम अब धेरैको कुराहरू गर्दाखेरि धेरै कमेन्टहरू यसो म हेरिरहेको हुन्छु होइन, नेगेटिभ कमेन्ट पनि राम्रो छ, पोजिटिभ कमेन्टहरू पनि छ, अनि धेरैको कमेन्टहरू धेरै स्ट्याटसहरूमा लेखिएको हुन्छ। रविले गीत गाउँदाखेरि आफ्नोपन छ, शब्दहरूको उच्चारण राम्रो छ होइन, माइक जस्तै स्पिकर यहाँ बजेको छ भने यसरी सुन्नु पर्दैन, टाढैबाट पनि सुन्न सकिन्छ भन्ने जुन किसिमको यस्तो आइराखेको छ त्यो सुन्दा धेरै राम्रो लाग्छ। अनि कसैले धेरैले नराम्रो कमेन्ट पनि गरेको हुन्छ, सो त्योलाई पनि मलाई आत्मसात गर्न मन लाग्छ, किनभने त्यो कमेन्टले मलाई ऊर्जा दिन्छ, त्यो कमेन्टले मलाई चाहिँ अझै अगाडि बढाउने हौसला दिन्छ, किनभने राम्रै राम्रो भयो भने मान्छे मातिन सक्छ, आत्तिन सक्छ। सो मलाई चाहिँ त्यो कमेन्टले चाहिँ ऊर्जा दिन्छ अनि राम्रो कमेन्टले हौसला दिन्छ। सो दुइटैलाई आत्मसात गर्दै अगाडि बढ्दैछु, सङ्घर्ष गर्दैछु, आगामी दिनमा पनि राम्रो गर्नेछु, सबैको मन जित्ने अझै प्रयास गर्नेछु भन्न चाहन्छु सबैजना।
सबै गीतमा दखल राख्नुहुन्छ र सबै गीतहरू पर्फेक्टली गाउनुहुन्छ, सबै राम्रो गीत हुँदाहुँदै पनि सुदूरपश्चिमको एउटा लक्का जवान जसले नेपाल आइडलको सिजन 2 को विजेता हुनुभएको छ, रवि ओडले सबैभन्दा राम्रो गाउने चाहिँ ठाडो भाका जुन सुदूरपश्चिममा गुन्जिन्छ, त्यो सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
एकदम जुन ठाउँमा म हुर्किएँ बढेँ, जुन ठाउँमा मैले चाहिँ एउटा आफ्नो वातावरण होइन, आफ्नो रहनसहन मिलाउने प्रयास गरेँ, जुन ठाउँबाट एउटा अब हामीहरू सुदूरपश्चिममा चाहिँ देउडा भाकाहरू धेरै प्रचलितमा छ। एज अ सुदूरपश्चिमको भएर पनि होला सायद आधुनिकतर्फ चाहिँ सुदूरपश्चिम धेरै पछाडि छ भन्छन् सबैजनाले होइन।
आज चाहिँ नेपाल आइडल जित्दाखेरि चाहिँ यस्तो लाग्छ अब चाहिँ सुदूरपश्चिम आधुनिकतर्फ धेरै अगाडि बढिसकेको छ होइन। सो अझै पनि म त्यही आफ्नै ठाउँको जुन देउडा छ सो त्यसलाई चाहिँ प्रस्तुत गर्न चाहन्छु। मैले लोक राउन्डमा पनि गाएको थिएँ, सो त्यही गीत नै गाउँछु। हिमाल हिउँ पडी गयो काछै डाँफ्या चढी बसी गयो कलीको माया नछुटिने गरी डोली चढाइ लैजाने हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान मनै डर, रूपै रहेछ चन्द्र जस्तो सुवा जोबन झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हम। ए झुम्मा भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, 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 खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली। Thank you.
गीतमा त जोडीको कुरा पनि आयो, जोडी कता हुनु
एकदम जोडी भनेको अब जोडी ढुकुरसँगै डुलेको किन होला होइन। सो जोडी त्यस्तै छ, एकदमै त्यही छ भनौँ।
के पराई जोडी हेरेरै चित्त बुझाउनुहुन्छ?
अब पराई जोडी हेरेर नै चित्त बुझाउने अवस्था छ अहिले।
जस्तो अब पछिल्लो समयमा रविको अलिकति सङ्घर्षको कथाहरू पनि धेरैजनाले सेयर गर्नुभएको देखिन्छ होइन। तपाईँलाई चाहिँ एउटा सङ्घर्ष गरेर आउँदाखेरि धेरैजनाले माया पनि गरिदिनु भएको छ। जुन म्यादी प्रहरीदेखि भारतको ठाउँमा होइन तपाईँले गरेको सङ्घर्षसम्मको कुरा गर्दाखेरि त्यो सङ्घर्षलाई अहिले कसरी सम्झिनुहुन्छ, के भन्नुहुन्छ त्यो सङ्घर्ष?
एकदमै सङ्घर्ष अझै पनि जारी छ होइन। सङ्घर्ष मेरो कहिले सकिएको छैन मेरो सङ्घर्ष। एज अ म जुन ठाउँबाट आएको छु होइन, जुन परिवेशबाट हुर्केर आएको छु, त्यो वातावरण नै सङ्घर्षमय छ। किनभने मेरो बुवाले सङ्घर्ष गर्नुभयो, त्यसपछि मेरो पालो सङ्घर्ष गर्ने, त्यसपछि मेरो भाइहरू सबैले सङ्घर्ष गरिराख्नु भएको छ। तर मेरो सोच अनुसार म फेरि बस्न सक्दैन होइन। जुन बाटोमा आएँ त्यो सिक्छु, हिँड्दा हिँड्दै जे आउँछ त्यो सिक्ने प्रयास गरिरहेको हुन्छु। सो म्यादी पुलिस पनि भइयो होइन, एकदम त्यतिखेर पनि अब 3-4 दिनको लागि म फ्री थिएँ, ट्राई गरेको थिएँ। सो सक्सेस भएँ त्यसमा। सो सङ्घर्षले मान्छेलाई एउटा सक्सेसको बाटोमा पुगाउँछ। सो सङ्घर्ष अझै पनि कायम छ। मैले आफ्नो यात्रा स्वयं नेपाल आइडलमा हेर्दाखेरि पहिले गाउँदाखेरि र अहिले गाउँदाखेरिको डिफ्रेन्ट धेरै पाएको छु। सबै यता एज अ म अब जुन परिवेशमा हुर्किएँ सानो छँदा त अब त्यही गाउँ घर वरपरको नदीहरू, छहराहरू होइन, चराचुरुङ्गीहरूको आवाज निकाल्दै अनि तिनीहरूको टोनसँग आफ्नो टोन म्याच गर्दै गाउने अनि भाकाहरू गाई गोरुहरू चराउँदाखेरि कोइलीसँगै कु कु गर्दै प्रथम गुरुहरू भनेको नै मेरो त्यही थियो होइन। त्यहाँबाट मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ। अनि त्यो सँगसँगै एज अब इन्डस्ट्रीमा आउनुको लागि धेरै कुराहरू सिक्नुपर्छ, रागहरू सिक्नुपर्छ, थाटहरू सिक्नुपर्छ, सरगमहरू सिक्नुपर्छ, एउटा सङ्गीतको छुट्टै पाटो हुन्छ त्यो पुरै सिक्नुपर्छ। सो त्यो पनि सिक्ने अवसर पाएँ। साथसाथै नेपाल आइडलमा जब मैले एज अ गोल्डन टिकट पाएँ, सो काठमाडौँ आउँदाखेरि चाहिँ मेरो सम्पूर्ण साथीभाइहरू पनि मेरो गुरु होइन, सम्पूर्ण साथीभाइहरू पनि मेरो गुरुहरू हुनुहुन्छ। साथसाथै हामीलाई एउटा म्युजिकको बारेमा एकदम गहन तरिकाले सिकाउने हाम्रो म्युजिक हेड ट्यालेन्ट हुनुहुन्छ इन्द्र आरपी सर।
उहाँहरूबाट पनि धेरै कुराहरू सिक्ने अवसर पाएँ। आफ्नो साथीभाइहरूलाई पनि म गुरु मान्छु। सबैजना जति पनि साथीभाइहरू हुन्छ, मेरो साथीभाइहरू भयो, अनि एज अ नेपाल आइडलमा मसँग भेटिनु भएको साथीभाइहरू सबैले रवि यो गर्नुपर्छ है, तिमीले यो तरिकाले जाँदा राम्रो हुन्छ भन्दाखेरि पनि त्योलाई पनि लिएर अगाडि बढेँ। सो नेपाल आइडलमा पनि मैले आफ्नो सङ्घर्ष हेर्दाखेरि चाहिँ एकदम डिफ्रेन्ट पाएको छु।
जस्तो रवि भारतमा काम पनि गर्नुभयो क्यारे होइन, आएको थियो कुरा, त्यो कुरा गरिरहँदा र अहिले नेपाल आइडलको ताज पहिरिरहँदाको क्षणलाई चाहिँ कसरी जोड्नुहुन्छ?
एकदमै अब
जस्तो भारतमा काम गर्दाखेरि हुन्छ होइन, देश विदेशमा सबै युवाहरूको यो एउटा समस्या हो, त्यसमा तपाईँ पनि पर्नुभयो। अहिले अब केही सफलताको रूपमा चाहिँ नेपाल आइडलले तपाईँलाई यो स्थानमा पुर्याइरहँदाखेरि त्यो क्षण र यो क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्छ, कसरी वर्णन गर्नुहुन्छ?
एकदमै मेरो लागि जुन म पहिला थिएँ रवि होइन, एज अ मैले नेपाल आइडलको ताज लिएको छु, सबैले चिन्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, सबैको साथ र सपोर्ट पाएको छु, त्यो मेरो लागि धेरै ठुलो कुरा हो। त्यो आत्मसात गर्दै अगाडि पनि बढ्नेछु। र जुन एउटा कुरा छ, जस्तै मैले एज अ नेपाल आइडलको ताज होल्ड गरेको छु, सो त्यसलाई मैले चाहिँ कहाँसम्म लिन सक्छु त्यो मेरो हातको कुरा छ। सो मैले चाहिँ त्यसलाई कसरी लिन सक्छु त्यो पनि मेरो हातको कुरा छ। सो त्यसलाई चाहिँ दर्शकहरूले कसरी सोच्नुहुन्छ त्यो तपाईँहरूको हातको कुरा छ। मैले चाहिँ मलाई लाग्दैन मैले चाहिँ अहिले विन गरेको छु, धेरै सङ्घर्ष गर्न बाँकी छ, धेरै कुराहरू गर्न बाँकी छ। सो त्यसलाई चाहिँ तपाईँहरूले मध्यनजर गर्नुहोला, मेरो कामहरूलाई हेर्नुहोला, मैले गर्ने कामहरू, मैले तपाईँहरूलाई दिन सक्ने कामहरू भनेको यो म्युजिक, गीत सङ्गीत गाएर होस्, केही डिफ्रेन्ट दिनेछु। सो त्यसलाई लिएर अगाडि बढिदिनु होला। मेरो जुन सङ्घर्ष रहेको छ, जस्तै भारतमा काम गरेको, मेरो बुवा पनि भारतमै काम गर्नुहुन्छ होइन, अहिलेसम्म काम गर्दै हुनुहुन्छ। उहाँलाई केही हेल्प होस् भन्नुको कारणले चाहिँ म इन्डिया गएको थिएँ। तर जुन किसिमको दुःख बुवाले पाउनु भएको छ, बुवाले भन्नुहुन्छ त्यो किसिमको दुःख तिमीहरूलाई म दिन चाहँदैन, सो तिमीहरू नेपालमै बस, पढाइ गर भन्दाखेरि चाहिँ एकदम दुःख पनि लाग्थ्यो। बुवा यस्तो हुनुहुन्छ, यहाँ यस्तो सङ्घर्ष गरिराख्नु भएको छ। सो सङ्घर्षको पाटो फ्यामिलीबाट मैले धेरै सिकेको छु, कसरी कहाँनिर कुन टाइपले कसरी सङ्घर्षले कतिखेर कुन मोड लिन्छ त्यतिखेर त्यो सिकेको छु। मोड लिँदा लिँदै रुदी घरमा पनि गाउने भएँ होइन, सबै ठाउँहरू गाउँदा गाउँदै गाउँदा गाउँदै आज यहाँसम्म पुगेँ। सबैजनाले मलाई माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, साथ दिइदिनु भयो। जुन किसिमले तपाईँहरूले मलाई हेरिराख्नु भएको छ त्यही किसिमको प्रस्तुति म दिनेछु, त्यही नै छु म, अहिले पनि त्यही छु। एज अ म नेपाल आइडल जितेको छु, त्यो सबैले हेरिसक्नुभयो। सो म जहाँ छु त्यहीँ छु, अहिले पनि म जिरो लेभलमा छु, अहिले पनि जिरो लेभलमा छु। सो अहिलेसम्म म माथि पुग्न सफल भएको छैन। सो एउटा फर्मेट अनुसार नेपाल आइडल मैले विन गरेको छु। तपाईँहरूले त्यो भनेको तपाईँहरूको जित हो, तपाईँहरूको साथको जित हो, तपाईँहरूको मेहनतको जित हो, त्यो तपाईँहरूले नै जित्नु भएको हो। सो म अहिले जहाँ छु अहिले पनि त्यहीँ छु। केही स्टेपहरू केही सिकेको छु, केही कुराहरू सिकेको छु, सबै साथीहरूबाट गुरुहरूबाट धेरै कुराहरू सिकेको छु। त्यसलाई नै आत्मसात गर्दै अगाडि बढ्नेछु र सङ्घर्ष मेरो जारी नै छ, त्यही नै भन्न चाहन्छु।
पक्कै पनि नेपाल आइडलको स्टेजमा धेरै पटक रेस्पेक्ट पर्फर्म पनि गर्नुभयो होइन, रेस्पेक्टेड गरिरहँदाखेरि तपाईँलाई चाहिँ त्यो केही अघिल्लो राउन्डमै गीत गाउनुभएको थियो, उहाँले चाहिँ जजले कमेन्ट पनि गर्नुभएको थियो, अलिक माथिल्लो राउन्डको हो यो चाहिँ प्रस्तुति भनेर पनि तपाईँलाई त्यो गीतले पनि धेरै प्लस गर्यो, धेरै आम तपाईँका दर्शकहरू फ्यानहरू होइन त्यो गीत अझ पनि रुचाउनुहुन्छ, साइली होइन जुन तपाईँले गाउनुभएको थियो, एकचोटि त्यो गीत सुनौँ हामी।
एकदम। फेवातालमा साइली जुन एकदम मलाई चाहिँ फेवातालमा साइलीले एउटा जस्तै त्योभन्दा अगाडि मायाले बाँध्यो लौरेसम यो गीतले मलाई चाहिँ एउटा ल रविले चाहिँ अहिले चाहिँ जस्तै धेरै साथीभाइहरू जस्तै हाम्रो विक्रम दाई अनि सुमित अनि मिनराज दाई अनि निलिमा, उहाँले चाहिँ गोल्डन माइक पाउनु भएको थियो होइन। उहाँहरू अडिसनबाट नै एउटा लेभलमा आइसक्नु भएको थियो। तर एज अ हाम्रो कुरा गर्दाखेरि होइन, एज अ अहिले चाहिँ टप फोरमा अस्मिता र म चाहिँ एज अ गोल्डन टिकट पाएर सङ्घर्ष गरेर आएको मान्छे होइन। सो उनीहरूले पनि सङ्घर्ष गरेछ, एज अ उनीहरूको अडिसनबाट नै उनीहरू धेरै राम्रो हाइपमा आइसक्नु भएको थियो। तर हामीलाई हाइपमा आउनको लागि एउटा गीतको वेटिङ थियो। तर मलाई चाहिँ सबैले नोटिस गर्नुभएको गीत भनेको मायाले बाँध्यो लौरेसमदेखि त्यसपछि आएको भनेको फेवातालमा साइली। फेवातालमा साइलीले चाहिँ नोटिस गर्यो सबैले, सबै अडियन्सले मन पराइदिनु भयो। त्यो एपिसोडमा सबैभन्दा राम्रो एज अ अडियन्स भ्यू मेरो त्यो गीत फेवातालमा साइलीको गएको थियो। सबैजना धेरै हेरिदिनु भएको थियो। एक दुई दिनमा नै 3-4 लाख पुगेको थियो त्यसको भ्यू। सो एकदम खुसी भएँ म, ला यसले चाहिँ मलाई चाहिँ एउटा ल रविले यो गीत गाए, यो टाइपको क्वालिटी रहेछ, भोकल टोन चाहिँ रविको यो टाइपको रहेछ भन्दाखेरि चाहिँ सबैलाई मन पराएको थियो। सो त्यही गीत चाहिँ हल्का है त। फेवातालमा साइली डुङ्गा सलल सम्झनामा तिम्रो तस्बिर झलल, सेती नदी साइली बग्यो सलल, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल।
रविजी, विगत धेरै रियालिटी सोहरूबाट आउनुभएका गायकहरू अहिले कता हुनुहुन्छ, गुमनाम पनि हुनुहुन्छ धेरैजना होइन, र त्यो भिडमा चाहिँ रवि ओडलाई कहाँ देख्न पाइन्छ अब केही वर्षभित्रमा?
हजुर हजुर,
त्यही भिडमा हुनुहुन्छ या त त्योभन्दा माथि पुग्नुहुन्छ?
एकदम नै एकदम। अब कस्तो हुन्छ भने एज अ पब्लिक डिमान्ड होइन, जस्तै अब हाम्रो साङ्गीतिक एकदमै धेरै क्वेसनहरू छ यसमा चाहिँ, जस्तै यस्तो रियालिटी सोबाट आएको सिङ्गरहरू धेरै टिक्दैन भन्ने कुराहरू जुन हुनुहुन्छ होइन, त्यो अब कस्तो हुन्छ भने धेरै कुराहरू आफ्नो आफ्नो मेन्टेनको कुरा पनि हुन्छ, आफ्नो जुन अडियन्सको हुन्छ, जुन भोकल टेक्स्चरको कुरा पनि हुन्छ, धेरै कुराहरू छ त्यसमा। जस्तै हाम्रो सिजन 1मा चाहिँ बुद्ध लामा होइन, त्यसपछि निशान भट्टराई, त्यसपछि प्रताप दाईहरू धेरै राम्रो छ अहिले उनीहरूको पनि अहिले क्रेज निशान दाईको धेरै राम्रो छ, प्रताप दाईको पनि राम्रो छ, बुद्धको पनि अहिले भइराखेको छ, राम्रो कुरा भइराखेको छ। सो गुमनाम हुन चाहन्न म, आफ्नो बेस्ट दिनेछु। जुन चाहिँ तपाईँहरूले मन पराइदिइराख्नु भएको छ, जुन मेरो लोक पप प्याटर्न राम्रो छ रविको, अनि प्लेब्याक सिङ्गिङको लागि राम्रो भनिराख्नु भएको छ, सो त्यही जरियाबाट चाहिँ केही नयाँ डिफ्रेन्ट देखाउने छु। सो अब यतिसम्म आयो भने गुमनाम हुन कसलाई मनपर्छ र होइन। सो एकदमै अझै एकदम हाइपमा आउने प्रयास गर्नेछु, सङ्घर्ष जारी छ। सो त्यसमा चाहिँ तपाईँहरूको हात चाहिँ एकदम चाहिन्छ मलाई सबैजनाको।
विगतको आइडलबाट प्रतिस्पर्धीहरूले गुनासो पोखेका छन् भने एपी1ले चाहिँ एक वर्षसम्म गीत गाउन नदिने एउटा कन्ट्र्याक्ट हुन्छ, त्यो कन्ट्र्याक्टले चाहिँ अब हामी अघि बढ्न गाह्रो हुन्छ, एक वर्षपछि त अर्को गायक आइहाल्नुहुन्छ, हामी त हराउँछौँ भनेर पनि गुनासो पोख्नु भएको छ। के छ?
एकदमै अब कस्तो छ भने एज अ नेपाल आइडलको फर्मेट, नेपाल आइडलले जुन हामीलाई हाइप दिएको छ, जुन नाम दिएको छ होइन, जुन किसिमको जस्तै म कुन ठाउँमा थिएँ र अहिले कुन ठाउँमा छु, त्यो नेपाल आइडलले दिएको छ। एउटा सपनालाई साकार बनाउने प्लेटफर्म भनेको नेपाल आइडल हो। नेपाल आइडलले जुन मलाई रवि ओड भनेको चाहिँ यो रवि ओडले यो किसिमको भाव गीतहरू गर्न सक्छ भन्ने कुराहरू छ, त्यो किसिमले चाहिँ नेपाल आइडलले हामीलाई दिएको छ। नेपाल आइडलमा आफ्नै नियम छ, छुट्टै नियमहरू हुन्छ। सो त्यो नियममा बसेर हामीले धेरै कामहरू गर्नुपर्ने हुन्छ। सो यसपालि सायद त्यस्तो नहुन सक्छ होला। सो त्यसको लागि चाहिँ अब हामीले एपी1सँग नै कुरा गर्नुपर्ने हुन्छ। सो हस्,
Okay, thank you so much Raviji. तपाईँले सोच्नु भएको जस्तै तपाईँको साङ्गीतिक जीवन रहोस् र तपाईँलाई जति सोचेर गर्नुभएको छ नि भोट गर्ने जनताहरू हुन्छ, उहाँहरूको इच्छालाई मिट गरिदिनुहोस्, उहाँको जो इच्छाको जस्तै गीत सङ्गीतहरू लिएर आउनु होला।
एकदमै
तपाईँलाई शुभकामना, साङ्गीतिक जीवनको पनि भविष्यको शुभकामना दिन चाहन्छु।
thank you, thank you so much. अनि सबैजनालाई त्यही भन्न चाहन्छु म, जुन चाहिँ तपाईँहरूले म प्रति देखाउनु भएको जुन आश छ त्यसलाई निराशामा परिणत गर्ने छैन। डेफिनेटली नै आफ्नो 100% दिनेछु, हरेक उसमा आफ्नो 100% दिनेछु। तर त्यसमा तपाईँहरूको साथ सपोर्टको एकदम आवश्यक रहनेछ, खाँचो हुनेछ। सो यसरी नै साथ सपोर्ट गरिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र मलाई यसरी सपोर्ट गरिदिइराख्नु भएको छ, यसरी नै साथ र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। Thank you, thank you so much.